तपाईलाई यदि कुनै अर्को आसन, सुखासन या सिद्धासन या पद्मासन कुनै पनि सहज लाग्छ भनेदेखि त्यसमा बस्नुहुन्छ, त्यसमा केही दोष छैन। र पल्नाटीमा आएर पनि बस्नुहुन्छ भनेदेखि पल्नाटीमा आएर बस्न सक्नुहुन्छ। जस्तै सामान्य हामी पल्नाटीमा आएर बस्छौँ, तर घुँडाको दुईटै समानान्तर जमिनमा हुनुपर्छ। घुँडा दुईटै जमिनका समानान्तरमा हुनुपर्छ। अग्लो होचो भयो भनेदेखि हाम्रो स्पाइनल कर्डको स्थिति र जो आसनको स्थिति सही भइरहेको हुँदैन। आसन सही भएन भनेदेखि प्राणायामको पुरा लाभ हुँदैन। त्यस कारणले आसन हामीले सर्वप्रथम एकदम फिट बनाउनुपर्छ, जो कि हामीलाई एक्स्ट्रा लाभ मिलोस् प्राणायामको। अब हामीहरू एउटा आसनमा बस्यौँ, सुखासनमा। सुखासनमा बसेपछि हामीहरूले नाडी शोधनको अभ्यास गर्छौँ। हामीले योभन्दा पूर्व भागमा प्रारम्भिक सत्रमा विचार गरेका थियौँ, सूक्ष्म रूपमा माथि माथिबाट फटाफट ती कुराहरूलाई हेरेर गएका थियौँ। आज हामी अलिक गहिरो प्रकारले र प्राणायाममा हामीहरूका मुख्य विषयहरू छन्। प्रारम्भिक स्थितिमा सबैका स्वास्थ्य लाभका लागि सबैले गर्न सकिने प्राणायामहरू नाडी शोधन गर्नैपर्छ। त्यस पछाडि भस्त्रिका अनि कपालभाती, अनुलोम विलोम, त्यस पछाडि हामीहरू विश्राम गर्न सक्छौँ। प्रणवनाद गर्ने, शान्ति पाठ गर्ने अनि विश्राम गर्ने। यो दैनिक योग अभ्यासमा हामीले यिनीहरूलाई फटाफट गर्दाखेरि 25 देखि 30 मिनटमा गर्न सकिन्छ। अझै राम्ररी डिटेलमा गर्ने भनेदेखि सूर्य नमस्कारलाई जोड दिने, अरू आसनहरूलाई अलि राम्ररी अभ्यास गर्ने, रोग विशेषलाई केन्द्रित गरेर हामीहरूले अभ्यास गर्न सक्छौँ आसन र प्राणायामको। अब हामी नाडी शोधनको अभ्यासलाई आज दुई स्टेपमा, अस्तिभन्दा एक स्टेप बढाएर जाउँ, दुई स्टेपमा गरौँ। श्वासलाई सधैँ बिस्तारो लिनुहोस्, मुखलाई बन्द राखेर नासा छिद्रबाट रुकेर श्वास लिनुपर्छ, मुखबाट कहिले लिनु हुँदैन। दूषित वायु भित्र पस्न सक्छ, धुलो माटो मैलो केही हामीले छिट्टो श्वास लियौँ भनेदेखि भित्र पस्न सक्छ। त्यही भएर बिस्तारै मन्द गतिमा, जो आफूले पनि सुन्नु हुँदैन त्यो आवाज जो आफूले श्वास तानेको, जुन गतिमा तपाईँले श्वास लिनुहुन्छ त्यसको दुई गुणा गतिमा तपाईँले श्वास दोस्रो स्थितिमा, प्राणायामको दोस्रो स्थितिमा छोड्न सक्नुहुन्छ। अब हामी श्वास लिन्छौँ। यो हामीहरूको नाडी शोधनको प्रथम अभ्यास। अब दोस्रो अभ्यास, अलि छिटो लिने र अलि छिटो छोड्ने। लिँदाखेरि सधैँ बिस्तारो लिने, त्यस पछाडि अलिक छिटो छोड्ने दोस्रोमा। यदि नासा छिद्रबाट केही आउने सम्भावना छ, नाडीहरू भित्रबाट शुद्ध भएर भनेदेखि त्यो आएको मैलहरूलाई तुरन्त साफ गर्नका लागि कुनै एउटा टिस्यु पेपर, साफ रुमालहरू केही राख्नु होला। मेरो केही आएको छैन यसमा, किनभनेदेखि लामो अभ्यास गरेको भयो, त्यही भएर केही त्यस्तो बिचमा रहिराखेको पनि हुँदैन दैनिक प्राणायामको अभ्यास गरेपछि। अब यसैलाई फेरि अभ्यास गरौँ। नाडी शोधनको दोस्रो अभ्यास, बिस्तारो लिने, श्वासलाई शरीरलाई पुरा फुलाउने र अलि छिटो छोड्ने दुगुना गतिमा। यो अभ्यासलाई कमसेकम 8 देखि 10 बार कमसेकम पनि गर्नुहोस् र यही अभ्यासलाई तपाईँले हुनसक्छ भनेदेखि 4-5 मिनटसम्म गर्नुभयो भने केही नोक्सान हुँदैन। नाडी शोधनको तेस्रो अभ्यास, बिस्तारो लिने श्वास, अब पालैसँग छोड्ने, पहिला दाहिनेबाट लिने दुईतिरैबाट, अब देब्रेबाट दुईतिरैबाट श्वास लिने, फेरि दाहिनेबाट दुईतिरैबाट श्वास लिने, फेरि देब्रेबाट। यसलाई प्राणायाम गर्दाखेरि यसरी नाडी शोधनको तेस्रो अभ्यासलाई निरन्तर कमसेकम 2-4 मिनट 5 मिनटसम्म गर्न सक्नुहुन्छ। यसले तपाईँको भित्रको नाडीका सम्पूर्ण विकारहरू जो पनि छन्, दूषित वायुहरू छ, त्यसलाई सहज बाहिर निकालेर प्राणायामका लागि शरीरलाई अनुकूल, भस्त्रिका कपालभातीका लागि अनुकूल बनाउनका लागि यो अभ्यास हामीहरूले गर्नुपर्छ। चौथो अभ्याससम्म आज गरौँ। अब हामीहरूले यो नाडी शोधनको चौथो अभ्यासमा बिस्तारै श्वास लिने, ढोकै श्वास बिस्तारै लिनुपर्छ। शरीरलाई फुलाउने स्थिति मैले यहाँ हातले सङ्केत गरेको मात्रै हो, तपाईँहरूले यसरी हातले सङ्केत नगर्दा हुन्छ। शरीर पुरा फुलो। अब यसलाई पालैसँग छिट्टो छोड्ने। मेरो केही निस्केको छैन हेर्नुहोस्, तर यदि कसैको सुरु सुरुमा अभ्यास गर्दाखेरि प्रायः जस्तो सबैको नाकबाट पानीहरू भित्रको मैलहरू निस्किन्छ। त्यतिखेर एउटा हातमा टिस्यु पेपर यता राखेर जताका नासिकाबाट हामीले श्वास निकाल्दैछौँ तेज गतिले त्यतापट्टि मुनिबाट राखेर यसरी श्वास निकाल्ने। फेरि प्राणायाम गर्नुभयो, श्वास भर्नुहोस्। आसनमा यही स्थितिमा बसेर श्वास भर्नुहोस्। त्यसो हुनाले गर्दा तपाईँको नाडीमा ब्यालेन्स हुन्छ। नाडी भन्नाले भित्र चल्ने श्वास प्रश्वासको प्रक्रिया। श्वास लिनुभयो। अब हामीहरूले अर्कापट्टिबाट देब्रे हातमा टिस्यु लिने। अब यसलाई नबोलिकन अभ्यास गर्नुहोस्। हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ सङ्केत गर्दैछु कसरी बोल्ने भन्ने व्याख्यान गर्दैछु, कसरी प्राणायामलाई विधिवत रूपले गर्ने भन्ने व्याख्यान गर्दैछु। तर यसलाई नबोलिकन एक्लै बसेर गर्दाखेरि नासा छिद्रबाट केही मैला आयो भनेदेखि तपाईँले आरामले पुस्न सक्नुहुन्छ। यो भयो नाडी शोधनको चौथो अभ्यास। अब नाडी शोधनका 8 मुख्य अभ्यासमध्ये 4 हामीले गऱ्यौँ। अब 4 हामीले अग्रिम अभ्यासमा गर्छौँ। तपाईँहरूलाई म प्राणायामको विस्तारले अभ्यास गर्ने क्रममा म यसलाई अब बताउँछु अग्रिम स्टेपमा। अब हामी जाउँ दैनिक गर्नै पर्ने प्राणायामका अभ्यासका क्रममा भस्त्रिकालाई कसरी विधिवत रूपले गर्ने। सूर्यचक्रबाट हामीहरूको श्वासको गति चल्छ। हृदय देश जो छातीका सब फेफडाहरूबाट रक्तको सञ्चार, रक्तमा भएको विकारहरूलाई गति दिँदै कण्ठ, तालुदेश र नासिकाका छिद्रबाट बाहिर निस्किन्छ। अब हामीहरूले श्वासलाई कसरी, श्वास हामीले बाहिरबाट भरिँदैन भस्त्रिका गर्दाखेरि कहिले पनि। भस्त्रिका, कपालभाती, अनुलोम विलोममा कहिले पनि बाहिरबाट श्वास भर्नु हुँदैन। भित्रको दूषित वायुलाई बाहिर निकाल्ने प्रक्रिया हो यो, जो सम्पूर्ण स्वास्थ्यलाई चाहिँ फिल्टर गरेर त्यो दूषित कुराहरूलाई, कीटाणुहरूलाई, जो पनि भाइरसहरू छ तिनीहरूलाई बाहिर निकाल्ने, ठेलेर निकाल्ने एउटा अभ्यास छ यो प्राणायामको भस्त्रिका। हो यसरी श्वास निस्किँदाखेरि कहीँ रोकिँदैन, एकैचोटि एकै सेकेन्डमा बाहिर आउँछ। यो मैले सङ्केत मात्रै गरेको। अब तपाईँले सामान्य स्थितिमा, सही स्थितिमा बसेर अभ्यास गर्नुहोस्। कहिले पनि श्वास बाहिर निकाल्दाखेरि कस्तो मुख खुल्ला हुनु हुँदैन र आवाज हामीहरूको नासिकाबाट तेज गतिमा श्वास बाहिर आउँदाखेरि जो निस्किन्छ त्यो आवाजलाई हामीले महसुस गर्नुपर्छ। फेरि एकखेप तपाईँले यो भस्त्रिकाको अभ्यास कमसेकम 10 देखि 12 खेप अथवा 4-5 मिनट दैनिक गर्न सक्नुभयो भने राम्रो कुरा। 10 मिनट गर्दा पनि केही नोक्सान हुँदैन, तर 30 मिनटको छोटो समयमा या 15-20 मिनटमा गर्नु पऱ्यो भनेदेखि 4-5 खेप गर्ने अनि अगाडि बढ्ने। एक खेप फेरि अभ्यास गरौँ। यो भस्त्रिका भयो। अब हामी कपालभाती नाभिमण्डलबाट जोर लगाएर हामीले श्वासलाई बाहिर निकाल्छौँ। नाभिमण्डल सूर्यचक्र, हृदय देश, कण्ठदेश, तालुदेश र हामीहरूको नासिका छिद्रबाट श्वास बाहिर आउँछ। हृदय हामीहरूको नाभिमण्डल, सूर्यचक्र, हृदय, हामीहरूको हृदय, कण्ठ र तालुबाट स्पर्श हुँदै हुँदै श्वास बाहिर आउँछ। यसरी भस्त्रिका र कपालभाती गर्दाखेरि आवाजमा अन्तर भन्छ। नाभिमण्डलबाट निकालेको आवाज र निकालेको श्वास, जोर लगाएर निकालेको श्वास र हामीहरूको सूर्य चक्रबाट जोर लगाएर निकालेको श्वासमा फरक पर्छ। यो अभ्यास सबै बिमारीका लागि साह्रै राम्रो हो। सामान्यतया high blood pressure, low blood pressure, asthma, heart डिजिजहरू र विशेष गरेर गायकहरूका लागि, सङ्गीतकारहरूका लागि जो विशेष गरेर कण्ठको विशेष साधना गर्छन् उनीहरू सबैका लागि सर्वप्रथम अत्युत्तम लाभदायक हुन्छ। जो भस्त्रिका अझै धेरै लाभदायक हो। कपालभातीले पनि अझै नाभिबाट आवाज खुलेर कसरी सामान्य स्थितिमा कठिन गीतहरू, लामो पङ्क्तिहरू कसरी उच्चारण गर्ने यसका लागि पनि सहायता गर्छ। रोगको समाधानका लागि त गर्छै गर्छ। अब हामी यो अभ्यासलाई फेरि एकखेप गर्छौँ र यो कपालभातीको अभ्यासलाई कमसेकम पनि 5 मिनट अवश्य गर्नुहोस् दैनिक रूपमा। यसलाई गलत अभ्यास नगर्नुहोला। गलत अभ्यास गर्नुभयो भनेदेखि त्यसलाई सुधार्नका लागि दुगुना समय लाग्छ। दुगुना समय हामीहरूले सुधार्न लाग्यो भनेदेखि फेरि अभ्यास गर्न त्यो पहिला गलत गरे जस्तै अभ्यास धेरै हुने सम्भावना हुन्छ। त्यही भएर सावधान राखेर गर्दा फेरि जति हामीले प्रथम स्थितिमा सिक्न लाग्थ्यो त्यसको दुई गुणा लाग्छ। 5 गुणा समय हामीहरूको 4 गुणा समय अतिरिक्त बर्बाद हुन्छ। त्यही भएर एक एकवटा प्राणायामलाई स्टेप बाई स्टेप बिस्तारै सिक्नुहोस्। अहिले बार बार हेर्नुहोस्, भिडियो एकखेप हेर्दाखेरि तपाईँलाई पक्रिन सक्नु भएन कसरी गर्ने प्राणायाम भन्ने भनेदेखि बार बार हेर्नुहोस्, अरूको पनि हेर्नुहोस्, मेरो मात्रै नहेर्नुहोस् र राम्ररी अभ्यास गर्नुहोस्। सुरुमै त्रुटिहरू नगरिकन। अब हामी एकखेप अभ्यास गर्छौँ। यसरी प्राणायाम गर्दा गर्दै नबिसाइकन कपालभातीमा 2-3 मिनट गर्न आरामले गर्न सक्छु। तपाईँहरूलाई प्रस्तुत गर्नका लागि यो उदाहरणका रूपमा, अभ्यासका रूपमा गराउनका लागि यो छोटो प्राणायाम गरेको। तपाईँहरूले सुरुमा गर्दाखेरि यति नै हुन्छ, 4-5 खेप गरेपछि हात गल्छ, फेरि विश्राम गर्नुहोस्। अब अनुलोम विलोम महत्त्वपूर्ण हो। औँलालाई 3 भागमा बाँड्नुहोस् र हामीहरूले पहिला दिनमा गर्दाखेरि प्राणायाम गर्दाखेरि पहिला दायाँ छिद्रबाट बायाँ छिद्रबाट श्वास लिनुपर्छ र दायाँबाट छोड्नुपर्छ र बिसाउँदाखेरि पनि दायाँबाट छोडेर बिसाउने। राति हामीले सूर्यास्त भएपछि सूर्योदय हुनुभन्दा पहिला गऱ्यौँ भनेदेखि बायाँ छिद्रबाट श्वास लिन, दायाँ छिद्रबाट श्वास लिन सुरु गर्ने र बायाँबाट छोड्ने, फेरि लिने, फेरि छोड्ने, फेरि जताबाट छोडेको थियो त्यतैबाट लिने र अन्तिममा बिसाउँदाखेरि बायाँतिरबाट छोडेर बिसाउने राति गर्दाखेरि सूर्योदय हुनुभन्दा पहिला, सूर्यास्त भएपछि। यी कुराहरू विशेष ध्यान राख्नुपर्छ, जसले तपाईँले अतिरिक्त एक्स्ट्रा लाभ पाउनुहुन्छ। यसको वैज्ञानिक पक्ष छ नाडी विज्ञानमा। इडा, पिङ्गला र सुषुम्ना तिनवटा, चन्द्र, सूर्य र सुषुम्ना नाडी, तिनवटा नाडी हामीहरूका शरीरमा नित्य निरन्तर चलिरहन्छन्। जुन दिन यी नाडीहरूले विश्राम लिन्छ त्यो दिन हामीहरूको प्राणवायुले पनि, त्यसैको नाम हो प्राणवायु, त्यतिखेर विश्राम लिन्छ र हामीहरूको प्राण शरीरदेखि अलग हुन्छ। प्राणवायु र यी तीन नाडीहरूको अभिन्न सम्बन्ध छ। इडा, पिङ्गला, सुषुम्ना र प्राणवायु अलगै हो, यसको अलगै अस्तित्व छ। यो विषयलाई हामी पछि अलग्गै सत्रमा एउटा नाडी विज्ञानदेखि सम्बन्धित कुनै विशिष्ट सत्र गरेर तपाईँहरूलाई म उद्बोधन यो विषयमा दिनेछु र सम्झाउने कोसिस गर्नेछु। अब हामी अनुलोम विलोम गर्छौँ। हामीले अनुलोम विलोम गर्दाखेरि श्वास बिस्तारो लिने, फेरि बिस्तारो छोड्ने पालैसँग यो अभ्यासलाई 4-5 मिनट गर्न सक्नुहुन्छ। त्यस पछाडि हामीले प्रणवनाद गर्ने, ओमकारको लामो गहिरो उच्चारण, अ उ म तिनटै वर्णलाई समेटेर तिनटै वर्णलाई हामीले समाहित गरेर ओमकारको प्रणवनादको उच्चारण गर्छौँ अनि प्रार्थना अनि विश्राम गर्न सक्छौँ। लामो गहिरो श्वास भरेर नेत्र बन्द राख्ने। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे।